2063-64 सालतिर जब पुष्पकमल दाहाल प्रचण्ड 10 वर्षे सशस्त्र युद्धपछि शान्ति प्रक्रियामा आएर पहिलो पटक सार्वजनिक भए, उनलाई हेर्न उर्लिएको जनसागर कुनै चमत्कार भन्दा कम थिएन। प्रचण्डका लागि सडकमा उर्लिएको जनसागरको त्यस्तै झल्को यति बेला रास्वपाका वरिष्ठ नेता बालेन शाहको पक्षमा देखिएको छ। तर समयको चक्र यसरी घुम्यो कि कुनै बेला देश हल्लाउने तिनै नायक आज आफ्नै राजनैतिक अस्तित्व जोगाउन सङ्घर्षरत छन्। जेनजी आन्दोलनकै कारण सिर्जित जनलहरले यो निर्वाचन एकतर्फी जस्तै रास्वपाको पक्षमा ढल्कियो, जसका कारण रास्वपाको सुनामीले यसपटक अधिकांश स्थापित राजनीतिक शक्तिहरूलाई बढारेको छ। 25 घटक मिलाएर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपाको चुनावमा हरिबिजोग हुँदा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने सेफ ल्यान्डिङ खोज्दै रुकुम पूर्वको छहारीमा मुस्किलले जोगिएका छन्। उसो त प्रचण्डले जेनजी आन्दोलनको अपनत्व लिने प्रयास नगरेका होइनन्। उनले हरेक कार्यक्रम र सार्वजनिक अभिव्यक्तिमा समेत आफ्नै जेनजीको असली अभिभावक भएको दावी गर्दै आएका थिए। बेला बेला सरकारको नेतृत्व गरिरहेकाले जेनजीहरूले उठाएका सुशासन र भ्रष्टाचार विरुद्धका मुद्दामा उनी पनि जवाबदेही हुनुपर्ने हो। तर सामाजिक सञ्जालको विषय र त्यो बेला सरकारमा नभएकाले जेनजी आन्दोलन हुनुमा उनी कारक भने थिएनन्। तैपनि उनको पक्षमा यो निर्वाचन देखिएन। जेनजी आन्दोलनपछि पार्टीलाई सुधार गरेर उनी निर्वाचनमा होमिए। करिब 25 घटकबीचको एकताले समेत सार्थकता पाएन। 14 महिना सरकारको नेतृत्व गर्दा आफूले सुशासन र भ्रष्टाचार विरुद्ध जग बसालेको दावी पनि गरे। तर त्यो बेला सरकारमा नभएका कारण जेनजी आन्दोलन उठ्नुमा उनी मुख्य कारक नभए पनि युवा पुस्ताले उनको दावीलाई पत्याएनन् र जनताले उनको पार्टीलाई अनुमोदन पनि गरेन।
संख्याले केही नापिँदैन। नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा लहर चल्यो, धेरै उहाँहरूले जित्नु भएको छ। मेरो मनमा के लाग्छ, त्यो पार्टीको जिम्मा पनि मैले नै लिनुपर्नेछ भन्ने मैले महसुस गरेको छु। हिजो दुई तिहाईको अहंकार नगर्नुहोस् है, गल्ती हुन्छ भनेर मैले संसदको रोस्टमबाट बोलेको सायद तपाईहरुले सम्झिराख्नु भएको होला। 1.5 वर्ष अगाडि तपाईहरुले दुई तिहाईको घमण्ड गरेर मैले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दै गर्दा, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको निम्ति लड्दै गर्दा, मैले विकास र समृद्धिको यात्रा सुरु गर्दै गर्दा, मैले भारत चीन लगायत विश्वभरिसँग राम्रो सम्बन्ध बनाएर नेपालको प्रतिष्ठा बढाउँदै गर्दा जबरजस्ती संख्याको अहंकारले तपाईहरुले मलाई बाहिर पठाउनु भयो। मैले त्यही बेलामा चुनौती।
आसन्न संकट र मतदाताको नाडी पहिले छामिसकेका प्रचण्डले यो अवस्था आउँछ भनेर बुझेरै आफू सुरक्षित हुन रुकुम पूर्व रोजेका थिए। फलतः छोरी र बुहारीलाई जिताउन नसके पनि प्रचण्ड आफू भने जितेर संसद छिर्ने पक्का भएको छ। प्रचण्डले आफूलाई त जोगाए, तर उनका शीर्ष नेताहरूलाई भने रास्वपाको बाढीले बगाएरै छाड्यो। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टीका सहसंयोजक माधव कुमार नेपालको अवस्था कन्त बिजोग बन्यो। उनले लज्जास्पद हार बेहोर्नु पर्यो। राष्ट्रिय सभामा छँदा सुरक्षित देखिएका र गृहमन्त्री हुँदा आफूले बसालेको सुशासनको ब्याज खान तराई झरेका नारायण काजी श्रेष्ठको पनि लज्जास्पद हार भएको छ। यसबाट उनी कहिल्यै प्रत्यक्ष चुनाव नजित्ने प्रमाणित समेत भएको छ। प्रचण्डको कृपाले सांसददेखि मन्त्री बनेका उनलाई पनि रास्वपाको बाढीले बगायो। जस्तै भीम रावल नेतृत्वको मातृभूमि अभियान नेकपामा समाहित भएपछि उत्साह थपिएको थियो। विगतमा शानदार जित निकाल्दै आएको अछाम क्षेत्र नम्बर 1 मा तिनै रावलले पराजय भोग्नु पर्यो। उनलाई काङ्ग्रेसका भरत कुमार स्वारले पराजित गरेका हुन्। बरु प्रचण्डले वामदेव गौतम र झलनाथ खनाललाई टिकट नदिँदा उनीहरूको इज्जत जोगिएको छ। यस्तो अवस्था आउँछ भनेर प्रचण्डलाई पहिले नै थाहा थियो। त्यही कारण उनले रुकुम पूर्व रोजेको हुनुपर्छ। निर्वाचन अघि देश दौडाका क्रममा मतदाताको नाडी छामेका उनी अन्यन्त्र सम्भव नहुने भएपछि त्यहाँ पुगेका हुन्। गत निर्वाचनमा प्रत्यक्षतर्फ 18 सिट जितेको प्रचण्डको दल अहिले 7 सिटमा खुम्चिएको छ। 4 प्रदेशमा नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व शून्य छ। यो निर्वाचनमा कोशी, मधेस, गण्डकी र सुदूरपश्चिममा नेकपाका कुनै उम्मेद्वारले जित हासिल गर्न सकेनन्। बागमती प्रदेशको सिन्धुपाल्चोक 2 मा युवराज दुलालले जित हासिल गर्दा लुम्बिनीका 2 र कर्णालीका 4 क्षेत्रमा नेकपाले जित निकालेको छ। लुम्बिनी प्रदेश अन्तर्गत रोल्पाबाट वर्षमान पुन निर्वाचित हुँदा रुकुम पूर्वबाट प्रचण्ड स्वयं निर्वाचित भए। कर्णाली प्रदेशबाट भने रुकुम पश्चिममा गोपाल शर्मा, कालीकोटबाट महेन्द्र बहादुर शाही, सल्यानमा रमेश मल्ल र डोल्पामा धनबहादुर बुढा निर्वाचित भएका छन्। मध्य प्रदेश अन्तर्गत धनुषा 1 को मतगणनामा रास्वपा अगाडि देखिए पनि उक्त पार्टीका उम्मेद्वारको उम्मेदवारी खारेज भएका कारण त्यसपछि बढी मत ल्याउने उम्मेद्वार विजयी घोषित हुने सम्भावना छ। त्यहाँ नेकपाका मातृका यादव हालसम्म दोस्रो स्थानमा रहेकाले मधेसबाट शून्य नहुने प्राविधिक सम्भावना भने बाँकी नै छ। तर अधिकांश उम्मेद्वारहरूको जमानत नै जफत भयो। गत निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रले 11,62,931 र नेकपा एकीकृत समाजवादीले 2,94,411 मत ल्याएका थिए। अहिले यी दुई दलसहित 25 घटक एक छन्। यो निर्वाचनमा 2079मा तत्कालीन माओवादीले ल्याएको मतसम्म पनि पुग्न सक्ने अवस्था छैन। अढाई दशक लामो मुलुकको राजनीतिलाई आफ्नो वरिपरि घुमाइरहेका प्रचण्ड अब के गर्लान् भन्ने चासोको विषय बनेको छ। राष्ट्रिय सभामा आफ्नै दाई नारायण प्रसाद दाहाल अध्यक्ष भएकाले संवैधानिक परिषदमा आफ्नो भूमिका हुनेमा उनी विश्वस्त छन्। अहिले एमालेप्रतिको मतदाताको वितृष्णा र निर्वाचनमा अध्यक्ष सहित पदाधिकारीको लज्जास्पद हारले केपी शर्मा ओली हटाउने खेल भइरहेको छ। त्यसैको मौका छोप्ने दाउमा प्रचण्ड छन्। अब उनी वाम एकताको मुद्दा उठाएर एकता गर्ने र संसदमा प्रतिपक्ष दलको नेताको भूमिकामा पुग्ने दाउमा छन्।
पुरानोको फेल्युर नै हो, जुन किसिमको परम्परा ढङ्गले उनीहरूको प्र्याक्टिस थियो नि त, लिडरसिप प्र्याक्टिस होइन, घुमफिर रुम्जाटार क्या, एकै ठाउँमा आउने होइन, घुमेर जता हुन्छ आफ्नो वरपर पावर राख्ने तर काम चाहिँ नहुने होइन। त्यो विकास जुन छ विकासले सही मोड चाहिँ लिन सकेन, जसका कारण मानिसहरू असन्तुष्टि थिए भने र मानिसहरूमा चाहिँ अब चाहिँ नयाँ खोजीको चाहिँ एउटा उसमा थियो र त्यो सन्दर्भमा यो चुनाव चाहिँ अहिले यहाँ अभिमत चाहिँ मानिसको मतको यहाँ चाहिँ अभिमत देखियो।
कुनै बेला व्यवस्था नै उल्टाउने हैसियत राख्ने प्रचण्ड र उनको दलको यो हविगतले हिजोको विरासत र युद्धको ब्याज खाएर अबको पुस्तालाई अल्झाउन सकिँदैन भन्ने दरिलो सन्देश दिएको छ। सुशासनको नारा जप्ने तर व्यवहारमा पुरानै सत्ता स्वार्थको दाउपेचमा रम्ने प्रवृत्तिलाई यसपटक मतदाताले निर्ममतापूर्वक दण्डित गरेका छन्। रासोपा र जेन्जीको आँधीले स्थापित दलहरूको जग मात्र हल्लाएको छैन, सधैँ किङमेकर बनेर सत्ताको चाबी हातमा राख्ने प्रचण्डको जादु पनि समाप्त पारिदिएको छ।